दर्शकवृन्द, बालेन शाहको यो तस्बिर यतिबेला सामाजिक सञ्जालमा भाइरल छ। बाथ टावेल पहिरिएका उनले एक युवतीलाई अंगालो हालेर फोटोको लागि पोज दिएको देखिन्छ। काठमाडौँ महानगरपालिकाका मेयर समेत रहेका बालेनको सोही तस्बिर बाहिरिएपछि महानगर प्रवक्ता तथा 17 नम्बरका वडा अध्यक्ष नवीन मानन्धरले केही दिन अघि एक टेलिभिजन अन्तर्वार्तामा उक्त तस्बिर देखाउँदै बालेनको कार्यशैलीमाथि प्रश्न उठाएका थिए। महानगरका जनप्रतिनिधि र कर्मचारीसँग समन्वय गर्न समय नहुने तर बाहिर मस्त मनोरञ्जन गर्दै हिँड्न पर्याप्त समय हुने मानन्धरको आशय थियो। उक्त अन्तर्वार्तापछि बालेनले मानन्धरलाई स्पष्टीकरण सोधिसकेका छन्। पत्रमा बालेनले मानन्धरलाई माफी माग्न निर्देशनयुक्त चेतावनी समेत दिएका छन्। यद्यपि मानन्धरले साथीहरूसँग छलफल गरेर जवाफ बुझाउने बताइसकेका छन्। बालेनले स्पष्टीकरण सोधेपछि सामाजिक सञ्जालमा यो फोटो भाइरल बनेको हो। बालेन शाहबारे अफवाह फैलाउने काम भएपछि पहिलो पटक उनकी पत्नी सबिना काफ्लेले व्यङ्ग्य गरेकी छन्। उनले पनि सामाजिक सञ्जाल फेसबुकमा पति बालेनसहित परिवार र साथीको तस्बिर राखेर बालेनलाई विवादमा तान्न खोजेको विषयमाथि व्यङ्ग्य गरेकी हुन्। उनले सामाजिक सञ्जालमा लेखेकी छन्, आफ्नो पार्टीको नामसहित नाम र नम्बर कमेन्टमा दर्ता गर्नुहोस्, अरू पनि कन्टेन्ट दिन सक्छु। दर्शकबिन, काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनको उपमेयर सुनिता डंगोल र प्रमुख प्रशासकीय अधिकृतसँगको भेटघाट हुन छाडेको छ। काठमाडौँ भ्यू टावरको विषयले विवाद भएदेखि उनीहरूको भेटघाट हुन सकेको छैन। बालेनले करिब 4 महिनादेखि कार्यपालिका बैठक पनि बोलाएका छैनन्। बालेन कार्यालय आए पनि उनीहरू कसैसँग पनि भेटघाट हुँदैन। बालेनको कार्यकक्ष 5औं तलामा छ। ठिक मुनि चौथो तलामा प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईको कार्यकक्ष र तेस्रो तलामा उपमेयर सुनिता डंगोलको कार्यकक्ष छ। एउटै कार्यालयभित्र मेयर, उपमेयर र प्रमुख प्रशासकीय अधिकृत बीचको दूरी धेरै छैन, तर महानगरको भवनमा पछिल्लो समय कार्यशैली बदलिएको छ। उनीहरू प्रत्यक्ष भेटघाट तथा बैठक हुँदैन, केवल फाइलहरूको भेटघाट हुन्छ। तर महानगरका प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाई भने कुनै पनि काम नरोकिएको बताउँछन्। गएको पुस महिनादेखि महानगरका प्रमुख प्रशासकीय अधिकृत गुरागाईमाथि काठमाडौँ टावरको प्रक्रिया नपुर्याई नक्सा पास आरोपमा विवाद उत्पन्न भएको थियो। त्यसपछि बालेनले उनलाई छानबिनमा तानेका थिए। बालेनले अर्को प्रमुख प्रशासकीय अधिकृत पठाउन भन्दै सङ्घीय सरकारलाई पत्र पठाए, तर सरकारले उनको माग अनुरूप प्रमुख प्रशासकीय अधिकृत पठाएन। गुरागाईमाथि छानबिन गर्न कार्यपालिका बैठक बिनै 3वटा समिति बनाए। यता सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले गुरागाईलाई नै काम गर्ने वातावरण मिलाउन महानगरलाई पत्र पठायो, तर बालेनले कुनै पनि हालतमा गुरागाईलाई हाजिर गराउन नसकिने भन्दै उनको कार्यकक्षमा ताला लगाइदिएका थिए। यही विवादमा महानगरकी उपमेयर डंगोलसहित जनप्रतिनिधि र कर्मचारीहरूले गुरागाईलाई कार्यकक्षमा उपस्थित हुने वातावरण बनाएका थिए। त्यसपछि 4 महिनादेखि रोकिएको तलब निकासा भएको थियो। सोही घटनापछि काठमाडौँ महानगरका प्रमुख बालेन, उपप्रमुख सुनिता र प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाई बीच संवाद र भेटघाट भएको छैन। तर एउटै महानगरका जनप्रतिनिधि र कर्मचारी बीच टसल नमिल्दा महानगरका गतिविधि र काम कारबाहीमा असर पर्ने आशंका भने उब्जिएको छ। दर्शकबिन, बालेन शाहले फेसबुक स्ट्याटस मार्फत प्रधानमन्त्री केपी शर्मा ओलीलाई कडा जवाब दिएका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेनले केपी ओलीको भ्रष्ट प्रणालीलाई समर्थन नगर्ने भन्दै सोमबार साँझ फेसबुक स्ट्याटस लेखेका हुन्। सामाजिक सञ्जाल फेसबुकमा लेख्दै उनले, माफ गर्नुहोला केपी ओली, म तपाईँको भ्रष्ट प्रणालीलाई साथ दिन्न भनेका हुन्। जुन देशमा राजधानीको मेयरले भ्रष्टाचार रोक्छु भन्दा देशका सबै पार्टीको सबै लागेर भ्रष्टाचार जोगाएको समेत बालेनले बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले गणतन्त्र दिवस मूल समारोह समितिको सोमबार सिंहदरबारमा बसेको बैठकमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह अनुपस्थित भएको प्रति चासो व्यक्त गरेका थिए। शाहको सट्टा उपमेयर सुनिता डंगोल बैठकमा सहभागी थिइन्। ओलीले यस्ता महत्त्वपूर्ण बैठकमा जनप्रतिनिधिहरूको उपस्थिति अनिवार्य हुनुपर्ने बताए। यद्यपि उनले बालेनको नाम भने लिएका थिएनन्। प्रतिनिधि बैठकमा नआएको उल्लेख गर्दै आगामी बैठकहरूमा उपस्थिति सुनिश्चित गर्न उनले निर्देशन दिए। ओलीले भनेका थिए, कहिले पनि नआउने नाम राखिरहनु पर्ने, मानको खातिर मान चाहिँ छोड्दा पनि हुन्छ। हामीले केहीको नाम हरेक फङ्सनमा राखिरहन्छौँ, कहिले पनि देखा पर्दैनन्, बालेनको नाम नलिई ओलीले भनेका थिए। कहिले पनि नआउनेको नाम, पद, ओहदाका कारण टाँसिरहनु पर्ने कुनै व्यक्तिलाई महत्त्व छैन, वास्तै छैन भने त्यो सधैँ नाम झुन्डाइरहनु पर्दैन। कि त तपाईँहरू आउने हो कि होइन, रुचि छ कि छैन सोध्नुहोस्। हाई लेभल कमिटीमा सहभागिताका लागि आमन्त्रण गर्ने, तर एक दुई पटक होइन, तीन पटक लगातार आएन भने त कुनै वास्ता नभएपछि सधैँ बोलाउनु पर्ने हामीलाई बाध्यता हुने, यस्तो हुँदैन। अर्को पटकसम्ममा सोधीखोजी गर्नुहोला, रेकर्ड गरे आउने हो कि होइन सोधेर राख्नु। ओलीको यो अभिव्यक्तिपछि बालेनले सोमबार राति सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै जवाफ फर्काएका हुन्। दर्शकबिन, बालेन शाह र सुनिता डंगोलको टकराव सुरु भएको छ। काठमाडौँ महानगरपालिकाकी उपमेयर सुनिता डंगोलले मेयर बालेन शाहलाई कोठामा बसेर निर्देशन नदिन आग्रह गरेकी छन्। उनले प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईको विषयमा देखिएको समस्या महानगरमै आएर समाधान गर्न मेयर शाहलाई आग्रह गरिन्। मन्त्रालयबाट पठाएपछि प्रमुख प्रशासकीय अधिकृत हाजिर गर्न आउनु भएको छ। उनले भनिन्, उहाँ हाजिर गर्न आउँदा यो झडपको अवस्था हुनु राम्रो होइन, कर्मचारी कर्मचारी बीच लडाईँ हुनु पनि राम्रो होइन। अहिलेसम्म प्रमुख प्रशासकीय अधिकृत गुरागाई दोषी प्रमाणित नभएकाले काम गर्न दिनुपर्ने उनको तर्क छ। त्यसैले उहाँलाई हाजिर गर्ने व्यवस्था गर्नुपर्छ। हजारौं कर्मचारी र लाखौं काठमाडौँवासीले दुःख पाएका छन्। क्यान्सर पीडितलाई पनि हामीले पैसा दिन सकेका छैनौँ। अझै छानबिन गर्नुपर्ने भए गर्ने हो, तर यो पीडा राख्नु हुँदैन, उनले भनिन्। कर्मचारी कर्मचारी बीच लडाईँ हुनु पनि राम्रो नभएको उनको तर्क छ। अहिलेसम्म प्रमुख प्रशासकीय अधिकृत गुरागाई दोषी प्रमाणित नभएकाले काम गर्न दिनुपर्ने उनको तर्क छ। त्यसैले उहाँलाई हाजिर गर्ने व्यवस्था गर्नुपर्छ। हजारौं कर्मचारी र लाखौं काठमाडौँवासीले दुःख पाएका छन्। क्यान्सर पीडितलाई पनि हामीले पैसा दिन सकेका छैनौँ। अझै छानबिन गर्नुपर्ने भए गर्ने हो, तर यो पीडामा राख्नु हुँदैन, उनले भनिन्। उनले अगाडि भनिन्, यो तमासा हामीले हेर्नुपर्ने, मेयरको आदेश हो भने मेयर अघि आउनुपर्छ, होइन भने कोठामा बसेर आदेश दिन पाइँदैन। पहिला आजको विषय समाधान गर्छौँ, त्यसपछि बोर्ड बैठक बस्छौँ। आजका लागि यो समस्या समाधान हुनुपर्छ, उनले भनिन्। काठमाडौँ महानगरपालिकाबाट निलम्बनमा परेका प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईले 3 महिना 14 दिनपछि आज कार्यालय गएका हुन्। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले गुरागाईलाई काठमाडौँमै हाजिर गर्ने वातावरण बनाइदिन भनेको एक महिनापछि उनी कार्यालय गएका हुन्। तर उनलाई महानगर प्रहरी बलले रोक्ने प्रयास गरेको थियो। उनी महानगरका कर्मचारी र जनप्रतिनिधिको सहयोगमा कार्यालय प्रवेश गरेका थिए। गुरागाई 2081 पुस 14 गते निलम्बनमा परेका थिए। काठमाडौँ टावर 12 तलाको बनाउने भनिएको थियो, तर त्यसलाई 19 तलाको बनाउन स्वीकृति दिएको आरोपमा गुरागाईलाई कार्यालयमा उपस्थित हुन रोक लगाइएको थियो।